तब मङ्पुमा निकै ठुलो हलचल भयो। वारी र पारीको प्रसङ्ग झिकियो, भूमिपुत्र र कुपुत्रको मुद्दा निकालियो र रतन थापासँग भारतीय गोर्खा जन प्रजातान्त्रिक मोर्चाका मङ्पु क्षेत्रसँग संलग्न विभिन्न समस्याहरूको मुद्दा छ। अनि ती भूमिपुत्र भनेर कराइहिँड्ने साथीहरूसँग वारी र पारीको मुद्दा छ। र अहिलेको समयमा यो वारी र पारीको मुद्दा प्रासङ्गिक होइनन् हामी भन्ने हामीलाई लाग्छ। किनभनेदेखि वारी र पारीका कुरा गर्ने साथीहरूसँग त्यो वारी र पारीको मुद्दा बाहेक अरू मुद्दा नै छैन र त्यो मुद्दा नभएका अयोग्य मानिसहरूले आज हाम्रो उम्मेदवारसँग डराएर वारी र पारीको प्रसङ्ग झिकेर यसलाई विवाद बनाउने कोसिस पनि गरे। र आज हामी विश्वस्त छौँ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 21वटा बुथ समितिहरू, युवा मोर्चा, नारी मोर्चा, शिक्षक सङ्गठन, ड्राइभर सङ्गठन, भूतपूर्व सैनिक मोर्चा, विभिन्न भातृ सङ्गठनहरूले सुसज्जित यो एउटा सङ्गठन हो। र यो सङ्गठनको हेडक्वार्टर अथवा केन्द्रीय समितिले दिएको उम्मेद्वारलाई मङ्पु लाब्दा समष्टि कमिटीले सहर्ष स्वीकार गरेर उहाँको चुनाव प्रचार हामीले गरेको हो। र हामी जित्दैछौँ साथीहरू, तपाईँहरू निसङ्कोच बस्नुहोस्। जिटिएको चुनाव किन गरियो? जिटिएको चुनावको सरकारले जब जिटिएको चुनाव गर्ने घोषणा गरिसकेपछि जिटिएको चुनावमा जाने, जिटिएको चुनावमा भाग लिने पहिलोचोटि घोषणा गर्ने नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हो। किनभनेदेखि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेतृत्वले, कार्यकर्ताहरूले जान्दछ कि गाउँको हरेक जग्गाहरूमा, प्रत्येक समष्टिको गाउँ गाउँमा, कुना कुनामा, खोवा खोवामा त्यहाँका बसोबास गर्ने मानिसहरूको यति धेरै समस्याहरू छ, यति धेरै समस्याहरूले पिरोलिएको छ र त्यो समस्यालाई समाधान गर्नुको निम्ति जिटिए सभाको चुनाव हुनैपर्छ। आज जब यहाँनिर नोमिनेट गरिएका नेतृत्वहरू थिए, त्यसपछि यता जब ब्युरोक्राट्सलाई राखियो, ब्युरोक्राट्सलाई राखिएपछि उसलाई बाटो बनाएर दुईजना मान्छे पट्याउनु छैन, एउटा झोडा बनाएर दुईजना मान्छेहरूले सङ्गठित गर्नु छैन। ऊ त तलब खाने ब्युरोक्राट हो, उसले बाटोको रिपेयर गर्नु पनि मतलब छैन, उसलाई गाउँमा पानी लानु पनि मतलब छैन। र यो काम कसले गर्नुपर्छ त भन्दाखेरि पार्टीको प्रतिनिधित्वले गर्नुपर्छ। र यसले गर्दाखेरि त्यहाँ पार्टीकै मान्छेहरू त्यहाँनिर प्रशासक भएर बस्नुपर्ने हुँदाखेरि जिटिएको चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जिटिएको चुनावमा जाने सङ्कल्प गर्यो। र आज हामी उम्मेदवारसँग समष्टिको क्षेत्र क्षेत्रहरूमा, गाउँ गाउँमा जाँदाखेरि यति धेरै समस्या देख्छौँ। यो जिटिएको चुनाव बहुत ढिलो गर्यो, धेरै अगाडि चुनाव हुनुपर्थ्यो। यति धेरै समस्याले पिरोलिएको हाम्रो गाउँ छ, हाम्रो बस्तीहरू छ, हाम्रो दिदीबहिनीहरू, हाम्रो भाइ बहिनीहरू यति साह्रो पीडित छन् ती समस्याहरूले। ती समस्याको निदान त अहिले जिटिएमा अस्ति राखिएको जो ब्युरोक्राट्स राखिएको थियो, जिटिएको मनोनित एउटा चिफ, उहाँहरूले त गर्नु सक्ने होइन नै। र आज सरकारले त्यही महसुस गरेर जिटिएको चुनाव यसरी सम्पन्न भइरहेको छ। र आज हामी अब 26 तारिकको दिन अब चुनाव हुन्छ, हाम्रो चुनाव पनि चिन्ह पनि आयो, हाम्रो उम्मेदवार पनि तय भयो। मङ्पुबाट पारीको मुद्दा झिकेर जब यहाँनिर भूमिपुत्रको सवाल उठाए, ती सवाल उठाउने साथीहरूलाई हाम्रो भनाइ छ, अस्तिको दिन मात्रै, हिजो कि अस्ति दिन मात्रै तल लाब्दा गन्तीमा एकजना सहर कराउनु हुँदै थियो, त्यसपछि लगत्तै फेरि भोलिपल्ट तल मङ्पुको गन्तीमा पनि एकजना सहर दुईजना सहर कराउनु हुँदै थियो। र उहाँहरूले भन्नुभएको रहेछ, मङ्पुवासीलाई अन्याय भयो, बाहिरबाट नेता ल्याएर मङ्पुवासीलाई अन्याय भयो। हामी भन्छौँ, जब विनोद मोक्तान 1988 सालमा जिटिएको एकलट भए बापतमा विनोद मोक्तान अनकन्टेस्ट भएको हो, त्यसपछि यता केबी गुरुङ चुनावको मैदानमा उठ्यो, मङ्पुबाट जित योन्जन उठ्नु भएको थियो। जित योन्जनलाई वारी र पारीको कुरा गर्ने आजका नेताहरूले नै ती निर्दल रूपमा उठ्ने ती निर्दलीय उम्मेदवारहरूले नै अनि ती निर्दल उम्मेदवारको पक्षमा भाषण गर्ने ती सरहरूले नै जित योन्जनलाई मङ्पुबाट खोला दूर लागेर हराइ पठाएको हो र केबी गुरुङलाई जिताइ पठाएको हो। फेरि त्यसपछि केबी गुरुङ फेरि उठे। हिजो लाब्दा गन्तीमा बोल्दै गर्ने एकजना सर उठ्नुभयो केबी गुरुङको विरुद्धमा। केबी गुरुङलाई कन्टेस्ट गर्नुको निम्ति फेरि उहाँ सर उठ्नुभयो। उहाँलाई फेरि त्यही भाषण गर्ने आज उहाँकै उम्मेदवारी त दिने साथीहरूले फेरि उहाँलाई खोला दूर लगाएर हराइ पठायो र मङ्पुले जित्नु सकेनौ। तिमीहरूको टिमवर्क ठिक थिएन। आज आफ्नो टिमवर्क ठिक नहुँदा हारी पठाउँदाखेरि, लाट सिटोङसँग हारी पठाउँदाखेरि लाट सिटोङले अन्याय गर्यो, अत्याचार गर्यो भन्नु सुहाउँदैन, जबकि आफ्नो स्वास्नी पनि सिटोङकै हो, आफ्नो छोरी पनि लाटमै बिहा भएको छ। यसरी वारी र पारीको सम्बन्धलाई नराम्रो नजरले हेर्नु हुँदैन। रतन थापालाई हामीले किन स्वीकार गर्यौँ? उहाँ केन्द्रीय नेतृत्व हुन्, हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका साङ्गठनिक सचिव हुन् केन्द्रीय समितिका। उहाँ जहाँबाट भोट उठ्दा पनि भयो, पार्टीले उहाँलाई जहाँ लडाउँदा पनि भयो, हामीले स्वीकार गर्यौँ। यो हाम्रो समस्या, हाम्रो कुरा हो। अब तिमीलाई रतन थापा मन पर्दैन भनेदेखि गल्ती गल्ती जाँदै रतन थापा पारीको भनेर मुद्दा किन निकाल्छौ? अब तिमीहरूसँग त मङ्पुको वस्तुस्थितिसँगको समस्याहरूको मुद्दा हुनुपर्ने, गाउँको बेकारीको कुरा के छ, पढेको भाइ बहिनीको कुरा के छ, त्यो गाउँको बाटो के छ, त्यो ठुलो खोल्चाकोमा ब्रिज छ कि छैन, झोडा लगाएको छ कि छैन, त्यो गाउँको मानिसले पानी खाएको छ कि छैन, तिम्रो मुद्दा त त्यहाँ पो हुनुपर्ने त रतन थापा भनेको छ, रतन थापा भनेको छ, पारीको भनेको छ, पारीको भनेको छ। आफ्नो आफ्नो मुद्दा लिएर हेरौँ न, हामीले 23वटा मुद्दा लिएर अगाडि आइरहेका छौँ। हाम्रो 23वटा मुद्दा छ मङ्पुलाको समस्यालाई लिएर। कतिवटा त अब हामीले सबै कुराहरूलाई हामीले त्यो मुद्दामा हालेका छैनौँ, हामी त्यो स्वतः गर्दै जाने कुराहरूलाई हामीले लिखित रूपमा राखेका छैनौँ। सिन्कुनाको कुरा छ, अघि अमृत भाइले भन्यो, दुई दुईचोटि 1 नम्बर र 2 नम्बरमा हामीले सिन्कुना कुरालाई लिएर आएका छौँ। मङ्पुमा बनिँदै गरेको हिल युनिभर्सिटीमा मङ्पुमा पढ्दै गरेको पढेको विचार बेरोजगार भाइ बहिनीले प्रथमचोटि मौका पाउनुपर्छ र हाम्रो एजेन्डामा छ। मङ्पुमा एउटा सरकारी डिग्री कलेज आउनुपर्छ। मङ्पुमा एउटा कमसेकम पनि 50 बेडको एउटा सरकारी अस्पताल निर्माण हुनुपर्छ बिपिएससी स्ट्यान्डर्डको। यस्तो विविध कुराहरू छ। आइटिआई चलेको छैन, आइटिआई चलाउनु पर्छ, त्यहाँनिर हाम्रो बेकारी भाइ बहिनीले नोकरी पाउनुपर्छ। विभिन्न कुराहरू छ यहाँनिर। आज हामी त्यो मुद्दासँग सिरियस छौँ र आज जो मैदानमा चारजना उठेका भूमिपुत्रहरू छन् उनीहरूले खालि रतन थापा बाहिरको देखेका छन्। रतन थापा बाहिरको देखाउँदाखेरि तिमीहरू हामीलाई केही मतलब, हामीलाई केही मतलब छैन। मङ्पुको मानिसहरूले, मङ्पुका आम मतदाताहरूले रतन थापालाई जिताउने प्रण गरिसकेको छ। यसमा नहतागिए पनि हुन्छ। यी चारजना उम्मेदवारहरूलाई हाम्रो भन्नु केही पनि छैन। र उहाँहरूलाई आज यो मञ्चबाट हामी शुभकामना व्यक्त गर्छौँ। जितौँ तिमीहरूले पनि, हामी पनि जित्छौँ, हामी पनि जित्छौँ, तिमीहरूले पनि जित्नु हाम्रो पुरा शुभकामना र बधाई छ। तर तिमीहरूको मुद्दा चाहिँ जुन मुद्दा हामी देख्छौँ, रतन थापा पारीको, हामी वारीको, सिन्कुनाको पुत्र कुनी के होइन, हामीलाई के लाग्छ भनेदेखि रतन थापा कर्मपुत्र हुन्। आज तिमीहरूले मङ्पुमा चार चारजना उम्मेदवारिता दिएपछि कतै सल्लाह गरेर तिमीहरू चारजना मध्येमा एकजना उठ्छौ कि भनेर हामीले सोचेका थियौँ, तर तिमीहरूले त्यसो गरेनौ। सबैजना नै जित्ने, सबैजना नै जित्ने। यसमा लाग्दा त तिमीहरू भूमिपुत्र होइनौ, तिमीहरू च्याखे पुत्रहरू हौ, तिमीहरू च्याखे पुत्रहरू हौ। यो किसिमको च्याखेले गर्दाखेरि चाहिँ जित्यो उनीहरूलाई पनि तिमीहरूले नेता बनाउनु दिएनौ। यही किसिमको च्याखेले गर्दाखेरि आफै केपी गुरुङको कन्टेस्ट गर्दाखेरि आफै हारी पठायौ, आफू पनि नेता हुन सकेनौ। अहिले अब तिमी आउटडेटेड नेता हौ, मान्छेलाई आधीकृत बनाउनु हुँदैन, यसरी मान्छेलाई भ्रममा पार्नु हुँदैन। राजनीतिमा सबै कुरा हुन्छ, सबै कुरो जायज छ, तर एउटा कुरा चाहिँ अपराध हो, जानी जानीको सही कुरालाई जानी जानी गलत बताउनु त्यो अपराध हो।
योञ्जन यहाँबाट हरायो तिमीहरूले। जितेन्द्रलाई त्यति बेला जिताएपछि मङ्पुमा नेता त्यति बेलै बनिन्थ्यो त, किन हरायो? फेरि पछिबाट आफै उठ्यो, हामीले खटिदिएको। लाटपञ्चरको कुना काप्चा मामरीदेखिको लिएर पर पर बस्तीदेखि लिएर हरेक ठाउँ खटेर मङ्पुभरि पनि खटिदिएको, हाइवे क्षेत्रभरि पनि हामी खटिदिएको। तिमीलाई हरायो त मङ्पुको मान्छेले फेरि, त्यसको मतलब तिमीलाई मङ्पुको मान्छेले मन पराउँदैन। आज रतन थापालाई हामी दोस्रोचोटि सभासद बनाउँदैछौँ, किन भन्दाखेरि उहाँ कर्मपुत्र हुन्, काम गर्नुमा उहाँ सिपालु हुनुहुन्छ, नेता मात्रै होइन उहाँ। हामीले देखेको, हामीले 2007देखि देखेको रतन थापा उहाँ हामीले नेता मात्र होइनन्, उहाँ एकजना सही र दर्रो एकजना प्रशासक पनि हुन्। डिपार्टमेन्ट चलाउनु जान्दछ, त्यहाँको सेक्रेटरी चलाउनु जान्दछ, बिडिओलाई चलाउनु जान्दछ, डिएमलाई चलाउनु जान्दछ। ठुलो कुरा गरेर मात्रै हुँदैन नि, नेता रहरले हुँदैन, नेता रहरले हुँदैन। हामी पनि गन्तीमा धेरै ठुल्ठुलो कुराहरू गर्छौँ, यी अहिले पनि कुरा गर्दैछौँ। नेता हुनुको निम्ति एउटा कठोरपन पनि हुनुपर्छ, ठुलो मन पनि हुनुपर्छ। अब एउटा मानिलिउँ, अब मुनाल भाइ, एकछिन मुनाल भाइपट्टि पनि अब कुरा गरौँ। अब मुनाल भाइ लट्ठी टेकेर हिँड्दैछ, अहिले लट्ठी टेकेर हिँड्ने उमेर होइन उसको, उसको लट्ठी टेकेर हिँड्ने उमेर होइन, 40 वर्ष पनि पुगेको छैन, हामीभन्दा धेरै सानो भाइ लट्ठी टेकेर हिँड्दैछ। उसलाई लट्ठी टेकेर हिँड्ने चाहिँ बनाएको, उसलाई बनाएको लट्ठी टेकेर हिँड्ने बनाइएको, बलिको बोका बनायो भाइलाई। जित्ने हो भनेदेखि त मुनाल भाइ भन्दाखेरि योग्यको नेताहरू त्यो समूहभित्र थियो, किन उठेन, किन उठेन? मसिनो भाइहरूकोमा रहर हुन्छ नेता हुने, कतै जनताले भोट दियो भनेदेखि नेता पो बनिहाल्छु कि, त्यो रहर एउटा उम्दा रहर थियो उसको भित्र। त्यो रहरलाई के गर्यो नेताहरूले? बलिको बोकामा परिणत गरिदियो। भाइले पनि कुरा बुझेन, अहिले 40 वर्ष नपुगिन लट्ठी टेकेर हिँड्ने बनाइदियो। अब नाटक भयो सिन्कोना बगानमा, एक महिनाको धरना, एक महिनाको सिन्कोना बगानमा एक महिनाको धरनामा ग्रुप डीको लागि हामीले त्यसमा थप्यौँ। ग्रुप डी मात्रै होइन, हामीलाई बेसिक पे पनि रिभाइज हुनुपर्छ। ग्रुप डी यो खोलियो भनेदेखि त 800-900 जनालाई पुग्छ। सिन्कोना बगानमा त 800-900 जना मान्छे मात्रै होइन, सिन्कोना बगानमा त 5350 जना मान्छे छ। अनि 5350 जनामा 70,000 भन्दा बेसी मान्छे निर्भर परेको छ यहाँनिर। र हामीले बेसिक पे रिभाइज गऱ्यौँ भने त 5350 जनाले पाउँछ, ग्रुप डी मात्रै खोल्यो भने त 800-900 जनाले मात्रै पाउँछ। र यो दुइटै चिज सँगै लानुपर्छ भनेर हाम्रो अडान हो। अघि अमृत भाइले पनि तपाईँले सुन्नुभयो। तर हामीले एउटा चिज त्यहाँ थपिदिनु जाँदाखेरि त्यहाँनिर हामीलाई गाली गर्नु थाल्यो। जसरी डाइरेक्टरलाई पाडेर सुने भन्दै थियो, हामीलाई पनि त्यसरी नै पाडेर सुने भन्नु थाल्यो। ल एकछिन गाडीको ऐनामा कुइना राख्नु दिएको, गाडीभित्रै पस्ला जस्तो गर्नु थाल्यो भनेर भन्नु थाल्यो। हामीलाई शङ्का लाग्यो त्यहाँदेखि। अब शङ्का लागेपछि त हामीले कुरा गरेँ, यो टुङ्गो लाग्दैन, जिटिएको चुनाव अगाडि छ, यो जिटिएको चुनाव लड्नुको निम्ति यिनीहरूले पोलिटिकल स्टन्ट गर्दैछ, होसियार बस्छ भनेर हामीले श्रमिकहरूलाई भन्यौँ। त्यस्तै भयो। जब जिटिएको चुनाव डिक्लेयर भयो, टिएमसीको युनियनलाई रद्द गरेर अथवा टिएमसीको युनियनको सभापति पदबाट सन्तोष खवाटले रिजाइन दिएर नोमिनेसन भरिहाल्यो। अब युनियन त रहेन, के गर्ने? एक महिना धरना गरेको युनियन, मजदुरहरूलाई आश भरोसा देखाएको युनियन, ग्रुप डी खोल्छौँ भनेर धरना गरेको युनियन, श्रमिकहरूको हात खाली पेट हामी पुरा गर्छौँ भन्ने युनियन, सिन्कोना बगानमा अन्याय भएको अत्याचार भएको मजदुरलाई न्याय दिलाउँछु भन्ने युनियन एकैछिनमा एक महिना बादमा धराशायी भयो, डाङडुङ भयो, केही रहेन। त्यसपछि फेरि 2 दिन बादमा जेनरल सेक्रेटरीले रिजाइन गर्यो। अब यो एक महिना धरनामा बसेर दिन रात घरबाट निक्लेर धरनामा आउने श्रमिकहरू कहाँ जाने, कता जाने, कसलाई भन्ने? युनियन त छैन। अब हेल्परहरूले के गर्ने? छैन युनियन। अब त्यो युनियनको नेताहरू सेक्रेटरी प्रेसिडेन्ट त मस्त अहिले भोट मागिरहेको छ। त्यति भोट माग्नुको लागि, जब यति इलेक्सनमा उठ्नुको लागि यत्रो ठुलो तमासा गर्नुभन्दा हामीलाई भने हामी उठाउँथ्यौँ, तिमी उठा भन्थ्यौँ हामी। आज यो जिटिएको चुनावमा यो तमासा गर्नुभन्दा अगाडि चाहिँ श्रमिकहरूलाई हामी भोटमा जाँदैछौँ, तिमीहरूले हामीलाई सघाउँछ कि सघाउँदैन भन्ने एउटा कुरा हुन्थ्यो नि। यति दर्जाको ढाँट, यसरी ढाँट्नु हुँदैन मानिसहरूलाई, यसरी श्रमिकहरूलाई ढाँट्नु हुँदैन। यसरी ढाँटी ढाँटिकन लौरो लिएर भाइहरू गाउँ गाउँ डुल्दैछ। शिवरात्रिको चन्दा उठा जस्तो दिनु सक्नेले 11 रुपियाँ दिनु सक्छ, नदिनु सक्नेले 5 रुपियाँ दिनु सक्छ, तर त्यो शिवरात्रिको चन्दा उठाउने टिमले के भन्छ, होइन 101 दिनै पर्छ भन्दैछ। कहाँबाट दिनु 101 हुनेले पो दिन्छ त। अब यसरी जुन किसिमले सिन्कोना बगानमा तमासा गर्यो, यस्तो तमासा सिन्कोना बगानको इतिहासमा कहिले पनि भएको थिएन, कहिले पनि भएको थिएन। दुःखलाग्दो कुरा, मजदुरहरूलाई दिन रात भोक भोकै सडकमा निकालेर निर्देशकको अगाडि नराम्रो बनाएर अनेक किसिमको गाली गलोज गर्नु लगाएर निर्देशकलाई पानेर सुने गाली गरेर चोर र करप्टेड भनेर आज उनीहरू चाहिँ जिटिएको चुनावको प्रार्थी बनेर गाउँ गाउँमा डुलिरहेको छ। कमसेकम कि मुद्दालाई सक्सेस गरेर भोट माग्नु गएको भएदेखि आज यसरी भने पनि खान्थेन भाइहरूले। अब के गर्ने, जिटिएको चुनाव त 26 तारिक तुर्छ, 29 तारिक रिजल्ट हुन्छ, त्यसपछि भाइहरूले भनेछ हामी 29 तारिक धरना फेरि सुरु गर्छु भनेछ। खोइ तिम्रो प्लेटफर्म, खोइ तिम्रो युनियन, कुन चाहिँ युनियनबाट तिमी धरना सुरु गर्छौ फेरि? छैन त, रहेन त। श्रमिकहरूलाई यसरी आधा गिदे बनाउने काम गर्नु हुँदैन। र अब एकजना आयो फेरि हाम्रो यहाँ डाक्टर सुब्बा साहेब। अब सुब्बा साहेबको बारेमा भन्नु धेर छैन हामीलाई, हामी धेर भन्दैनौँ पनि सुब्बा साहेबलाई। एउटै कुरा सोध्छौँ सुब्बा साहेबलाई हामी, सिन्कुनाको गाँठो बनाउने उही हो, आफै हो। त्यति बेला सिन्कुनाको जेनरल सेक्रेटरी म थिएँ। हामीले भनेको थियौँ हरेक डिभिजनबाट आएको प्रपोजलहरू राम्रोसँगले निरीक्षण नगरिकन सायद तपाईँले नछोड्नु है भनेर हामीले भन्थ्यौँ। तर लाटपञ्चर सिटोङबाट आएको त्यो प्रपोजल चाहिँ उसले सुटुक्कै छोड्ने भयो। मान्छेलाई नबुझाइकन छोड्ने हुँदाखेरि त्यो गाँठो अहिले पनि परिरहेको छ। अनि सुब्बा साहेबलाई हामी एउटा कुरा भन्छौँ, 2012मा बार्कको टेन्डर भएको थियो नि सर, बार्कको टेन्डर सिन्कुनाको इतिहासमा 2012मा बार्कको टेन्डर गराएर अथवा अक्सन गराएर सिन्कुना बगानले जुन रेभिन्यू कमाएको थियो त्यो रेभिन्यू चाहिँ कहाँ छ सर? सोध्नु मन लागेको छ तपाईँलाई, कहाँ पुर्याउनु भयो त्यो, कहाँ पुर्याउनु भयो त्यो रेभिन्यू? तपाईँले देखाउन नसकेको कारणले गर्दाखेरि वर्तमान निर्देशकले सिन्कुना बगानमा भनेको जस्तो काम गर्नु नसकेको हामीलाई लाग्छ। यस्तो भइरहेको छ यहाँनिर। र आज त्यो सिन्कुनाको रेभिन्यूसम्म सरकारलाई ठिकसँगले देखाउन नसक्ने निर्देशकहरू, सिन्कुनाका यी हिजोको राजाहरू आज फेरि घर घरमा गएर भोट माग्ने गरेको पनि देखिरहेको छु। योभन्दा अर्को दुःख लाग्दो कुरो केही पनि छैन। र उनको केही माइतीहरूले भनेका रहेछन् सुब्बा साहेब जिटिएको चिफ हुन्छ भनेर, जिटिएको चिफ हुने सपनासम्म देखिसक्यो। अब यो चाहिँ विमल गुरुङले देखाएको है, तपाईँहरू विमल गुरुङले देखाएको यो चाहिँ। अब विमल गुरुङ लुकी लुकी भोटमा उठेको छ, यो याद गर्नुहोस्। भनेपछि सुब्बा साहेब चाहिँ कसको क्यान्डिडेट रहेछ? विमल गुरुङको क्यान्डिडेट। अस्ति 17मा जिटिएको विरोधमा अस्ति जसरी अनसन बस्यो, त्यसरी नै 2017को आन्दोलनमा चाहिँ विमल गुरुङ त्यसरी अनसन बसेको भएदेखि चाहिँ आज यो अवस्था हुँदैन होला। तर अहिले जिटिएको चुनाव हुनु हुँदैन भनेर अनसन बस्छ, फेरि यहाँनिर क्यान्डिडेटहरू उम्मेदवारहरू चाहिँ लुकाई लुकाई उठाइरहेको छ। मान्छे नपाउँदाखेरि सरकारी केस लागेका मान्छेहरू, अधिकारीहरू आज भोटमा उठाइरहेको छ। के सुब्बा साहेब भन्दा अर्को राम्रो मान्छे थिएन? सुब्बा साहेब त दागी मान्छे हो। 2012को सिन्कुनाको अक्सन गरेको करोडौँ रुपियाँ हिसाब किताब छैन। अब सुब्बा साहेबले खायो कि विमल गुरुङले खायो अब हामीलाई त पत्ता छैन। सुब्बा साहेब डाइरेक्टर, विमल गुरुङ जिटिएको चिफ के गरे गरे। सिन्कुना फेरि जिटिएको भित्रको सब्जेक्ट हो फेरि। अब यसरी मान्छेलाई अधकल्चोमा पारेर, भ्रममा पारेर, तिमी त मेरो आफ्नो मान्छे हो नि, तिमी त मेरो यस्तो हो नि, तिमी त फल्नाको छोरा रहेछौ, तिमी त फल्नाको छोरी रहेछौ भनेर भोट माग्ने कामहरू भइरहेको छ यहाँनिर। अब एक दिन फेरि यहाँ हाम्रो रतन थापा दाजुले त्यति बेला त्यो समयमा 2011मा हुनसक्छ, हामीले मङ्पुको डल्लै नेतृत्वलाई लिएर चाहिँ विमल गुरुङ भएकोमा जानुभएको थियो, हामी सबैजना गएको थियौँ। रतन लामा दाजु यहीँ हुनुहुन्छ। सोध्यो हामीलाई विमल गुरुङले, तिमीहरूको सुब्बा साहेब आएन? थापा दाजुले भन्नुभयो थाहा भएन त आएन।
त्यो आएछ भनेदेखि नि, त्यो आएछ भनेदेखि चाहिँ लात्ता ल्याएर म यसको फेन्सिङ गराइदिन्छु र भने विमल गुरुङले सुब्बा साहेबलाई। त्यसपछि फेरि एक महिना बादमा गएको, अन्त तिमीहरूको सुब्बा साहेब जतिको राम्रो त कोही छैन रहेछ भनेर भन्छ। के गर्यो रे लु, सुब्बा जतिको राम्रो कोही छैन भने फेरि अब के गरेर चाहिँ मानमनित गरे, के गरेर खुसी बनाए, फेरि सुब्बा साहेब जतिको राम्रो मान्छे त कोही छैन रहेछ। अब त्यहाँदेखिको दुई भाइको सम्बन्ध, त्यहाँदेखि दुई भाइको सम्बन्ध, त्यति बेला रतन थापा दाजु जिटिएको सभासद बन्नुभएको थिएन, हाम्रो कोअर्डिनेटर मात्रै हुनुहुन्थ्यो पार्टीको। त्यहाँबाट त मङ्पुमा त विमल गुरुङ जतिको अर्को मतलब सेकेन्ड विमल गुरुङ त सुब्बा साहेब भइ त गयो, सेकेन्ड विमल गुरुङ। त्यहाँबाट त सेकेन्ड विमल गुरुङ भएर जुन प्रकारले काम कुरो गर्यो त्यसको परिणति पछिबाट भोग्यो। 30 करोडभन्दा बेसी, 30 करोडभन्दा बेसी सिन्कुनामा 2012मा अक्सन गरेको त्यो पैसा अब हिसाब किताब छैन भनेर भन्छ, हो कि होइन भनेर हामीले गएर सोधपुछ गर्नु अप्ठ्यारो, सरकारी कुरो त्यो केस भएको कुरा। अब यस्तो अवस्था बनाएर आज फेरि त्यही विमल गुरुङको लुकी लुकी एकजना उम्मेदवार भएर गाउँ गाउँमा भोट माग्दै हिँड्दैछ। सिन्कुना बगानलाई विपदमा पार्ने यिनै तत्त्वहरू हुन्, यिनै मानिसहरूले गर्दाखेरि आज हामीले दुःख पाइरहेका छौँ। हाम्रो ट्रेड युनियनले त्यो जमानादेखिको अहिले समयसम्म हामी भन्छौँ ट्रेड युनियन गर्ने भनेको सेवा हो, धर्म हो। हामीले सेवा भावको रूपमा सिन्कुनामा ट्रेड युनियन गर्दै आएका छौँ। निर्देशकहरूलाई हामीले त्यसरी बताउँदै आएको, अधिकारीहरूलाई पनि हामीले त्यसरी बताउँदै आएको। तर बेसी माया गर्दाखेरि अधिकारीहरूले पनि राम्रो काम भनेको कहिले पनि गरेको देखेनौँ। अब चाहिँ सिन्कुना बगानमा हाम्रो पनि निक्लम सिन्कुनावासी मजदुरहरूको नाममा, तपाईँहरूको नाममा Cinchona plantation labour union register गरेर ल्याएको छौँ। अब हामीले त्यो पैँचो ल्याउनु पर्दैन, पैँचोमा ल्याउनु पर्दैन। हिजो अस्तिसम्म यहाँ तमासा गर्ने युनियनहरू सबै पैँचाको युनियनहरू हुन्, पैँचो ल्याएको युनियनहरू हुन्। सिन्कुनावासीको नाममा रेजिस्टर छैन त्यो युनियनहरू। अहिलेको युनियन चाहिँ तपाईँ हाम्रो नाममा रेजिस्टर्ड भएको युनियन छ। अब हामी 29 तारिकदेखि उता पो गर्छौँ त काम। सिन्कुना बगानमा गर्नुपर्ने काम त हामी 29 तारिकदेखि उता पो गर्छौँ त। जब अनित थापा जिटिएमा चिफ हुन्छ, जब रतन थापालाई हामी यहाँबाट जिताएर पठाउँछौँ, त्यहाँदेखि उता पो काम गर्छौँ त हामी। रतन थापा दाजुलाई हामी जिताउँदैन मात्रै, यहाँदेखि पनि उता हाम्रो एउटा लडाइँ छ, त्यो चाहिँ हो हामी रतन थापा दाजुलाई कार्यकारी सभासदको रूपमा देख्न चाहन्छौँ। मङ्पुको सोच त्यस्तो छ, मङ्पुको सोच त्यस्तो छ। अब तिमीहरू इन्डिपेन्डेन्ट उठ्नेहरूलाई कसले कार्यकारी बनाउँछ? लु भनौँ त, कार्यकारी सभासद कसले बनाउने? अब तिमीहरूको मुद्दा त उहारेर पारेको छ, गाउँको बेकारीको मुद्दा छैन, बाटोघाटो भत्केको मुद्दा छैन, पानीको मुद्दा छैन, सिन्कुनाको मुद्दा छैन, श्रमिकहरूले के गर्नुपर्ने त्यसको मुद्दा तिमीहरूसँग छैन। अब मुद्दा बिनाको उम्मेदवारहरूले वारी र पारीको भावनाको कुरा गरेर जुन प्रकारले यहाँ भ्रम फैलाउने कोसिस गर्दैछ, त्यो कुरामा हामी सचेत बनौँ। अब सरोज थापा मेरो साथी, लङ्गोटिया, मङ्पुलाई थाहा छ, सबैलाई थाहा छ। अब हामी भाषणमा तँ भन्नु मिल्दैन, अब तँ र ममुको साथी हामी एकै ठाउँ रक्सी खान्छौँ, बेलुका खोला जान्छौँ, पिकनिक जान्छौँ, कोही जग्गा भेला हुन्छौँ, पार्टीको कुराहरू गर्छौँ। मैले एक दिन भने 2 वर्ष अगाडि पार्टीमा आइज न, नेतृत्व गरिदे। ऊ भन्छ म त सोमबार आउँछु, शुक्रबार फर्किहाल्छु, कहाँ पार्टी गर्नु भ्याउँछु। अब अहिले उसलाई पार्टी गर्नु मन रहेछ त, उठिरहेको छ स्वतन्त्र उम्मेदवार भएर उठिरहेको छ। अब रतन थापा उसलाई मन पर्दैन भनेदेखि तिमी हाम्रो मुद्दाको कुरा नगर न, तिमी हाम्रो उम्मेदवारमाथि बेसी प्रतिक्रिया नजनाउ न, तिमी आफ्नो कुरा गरेर जाऊ गाउँमा, आफ्नो मतदातालाई पट्याउ, सम्झाउ, भन, भोट माग, जित, हाम्रो शुभकामना छ त। तर आफ्नो मुद्दा नभएकोले गर्दाखेरि खालि रतन थापा देखाउँदै आफू भूमिपुत्रको सुपुत्र हुने कोसिस नगर। तिमी, मैले अघि भनिहालेँ, तिमी भयो एक्चुअली त खासमा मेरो साथी चाहिँ मङ्पुको पक्का कुपुत्र रहेछ। साथीहरू, गाउँठाउँमा मरौ परौ पर्छ, गरिब दुखीको घरमा पनि मरौ परौ पर्छ, गरिब दुखीको घरमा पनि शुभ बिहा बटुल हुन्छ। आफ्नो लेभलले बोलाएको ठाउँमा मात्रै जाने गर्नु हुँदैन, आफ्नो लेभलको मान्छेहरू मरेको बेला मात्रै जाने गर्नु हुँदैन।
श्रमिकको दाजुभाइ दिदीबहिनीहरू श्रमिक परिवारमा परेको बेलामा पुग्नुपर्छ, बेकारी परिवारमा मर्नु पर्दा पुग्नुपर्छ, बेकारी परिवारहरूले बिहा बटुल्न बोलाउँदाखेरि पनि पुग्नुपर्छ। आज अघि हाम्रो विज्ञान भाइले एउटा कुरा छोड्यो, सायद मलाई राखिदिएको होला त्यो कुरा। कोभिडको महामारी कस्तो भयङ्कर थियो भन्नुहोस् त, कति पीडित थिए मानिसहरू, कति उत्पीडित थिए, कति त्राइमाम थियो। हाम्रो यो टिमले मङ्पुमा मान्छेको ज्यानमा जोगाउनुको निम्ति रातभरि रातभरि खट्थ्यौँ। म दुईजना भाइको नाम लिन चाहन्छु, मिगेन भाइ र मन्जय भाइले हामीलाई कति रुपियाँको हो भन्नु सक्दिनँ, पुरा एक ट्रक सामान दियो, दाजु यो समाजलाई दिनुहोस्, दुःख पिरो परेकोहरूलाई दिनुहोस्। यी भाइहरू त बेकारी हो, उनीहरूले 80,000 तलब खाँदैन, उनीहरूको 80,000 तलब खाने नोकरी छैन। एक ट्रक सामान दियो, त्यहाँ थियो चामल, नुन, दाल, तेल, हाबीजाबी, टुथपेस्ट, खैनीदेखि लिएर गुटका सुटका टाकटुक थियो, सबै थियो। हामीले त्यो मङ्पु लब्ध समष्टिभरि सम्झी सम्झी हामीले पुर्यायौँ, हाम्रो कार्यकर्ताको मार्फत पुर्यायौँ, उहाँहरूलाई सहयोग भयो। क्वारेन्टाइन बसेको मानिसहरूलाई हामीले सक्दो चिजबिजहरू सम्झी सम्झी पठायौँ। मैले साथीहरूलाई भने, ए कमसेकम एक प्याकेट मास्क त दिए, एक प्याकेट मास्क, एक प्याकेट मास्क त के, अब 2 रुपियाँको मास्क पनि पाएन हामीले साथीहरूबाट। आपद विपद परेको बेलामा गाउँलाई सम्झिनु सकिँदैन। आपद विपद भनेको कम सानो कुरा हो। कोभिडको टाइममा कस्तो बिलिबाट भएको थियो हाम्रो गाउँहरू, कस्तो विकराल अवस्था थियो मङ्पुमा। एउटा दुईटा तिनवटा गर्दै कति मानिसहरू मरे, कति हस्पिटलमा सिकिस्त भएर जाति बनाएर फर्कायौँ, कतिलाई बचाउनु सकेनौँ, कतिलाई बचाएर मङ्पु ल्यायौँ। यही टिमले गरेको, यही टिमले गरेको। हामी त अधिकारसँग भोट माग्छौँ, दुःख गरेका छौँ, कोभिडको टाइममा हामीले जनतालाई सेवा गरेका छौँ, मरौ परौ पुगेका छौँ। हाम्रो उम्मेदवारले एकजना कुनै पनि गरिब परिवारमा मरौ परेको सुन्यो भने पनि आफू जानु पाएन भने पनि सान्चेप लेखाउँछ, बोलाएको बिहामा जानु पाएन भने पनि सान्चेप पठाउँछ। तर साथीहरूले जब मरौ परेको खबर पर्दाखेरि पनि जाने कि नजाने भनेर सोद्धाखेरि म त जाँदिनँ। आज तिनै गाउँ गाउँमा गएर भोट माग्दै हिँड्दैछ साथीहरू, के भोट दिन्छ होला? पाउँछौ तिमीले भोट? आज यही कुराहरूलाई चुनावी मैदानमा रङ्गाएर वारी र पारीको कुरा गर्नु हुँदैन साथीहरू। तिमीहरूले हो जित योन्जनलाई हराउने, जित योन्जनलाई हराएर तिमीहरूले मङ्पुको नेताको स्थान शून्य बनायौ। आज जित योन्जनलाई तिमीले जित्ने मौका दिएको भएदेखि यस्तो हुन्थेन होला। आज पार्टी केन्द्रीय समितिले यस्तो निर्णय दिँदैन थियो होला। हाम्रो एकजना फेरि मेरो कान्छा मामा हिजो मङ्पुरमा बोल्दै थियो, उहाँ उठ्यो, पहिला जित योन्जनलाई हराउने उही हो, फेरि पछिबाट ऊ उठ्यो फेरि केबी गुरुङको टाइममा। अब उसले पहिला जित योन्जनलाई हराएको थियो, जित योन्जनले उसलाई हराइदियो। अब यसरी मङ्पुमा नेता भएनौ नि त तिमीहरू, यसरी भएनौ नि त। मैले अघि त कुरा गरेँ, यहाँ नेताको के कमी छ? चुनाव उठ्दा मात्रै नेता हो, चुनाव जित्ने मान्छे मात्रै नेता हो, हामी सबै नेता हो त। यहाँ के को नेताको कमी छ यहाँनिर? विज्ञान मिश्र नेता, गगन राई नेता, एडवर्ड लेप्चा नेता, हामी सबै नेता बनेको छौँ त। यहाँ छौँ त, यहाँ काम गरिरहेको छु। डायरेक्टरलाई के भन्नुपर्छ भनिरहेको छु, कलकत्तामा के भन्नुपर्छ गरिरहेको छु त, दार्जिलिङमा लालकोटीमा के गर्नुपर्छ गरिरहेको छु त, अनि थापालाई के भनेर मङ्पुको समस्या समाधान गर्नुपर्छ गरिरहेको छु त। मङ्पुमा 17वटा बाटो बनायौँ, कम्युनिटी हलहरू विभिन्न किसिमको बनाइरहेको छौँ, बाटोघाटो पिउने पानी हरेक किसिमको समस्याहरू हामीले बनाइरहेको छौँ। नेतै भएर त बनाएको, जितेको चुनावमा उठ्ने उम्मेदवार मात्रै नेता हो, प्रार्थी मात्रै नेता हो। उहाँको टिमवर्कमा हामी छौँ नि त, हामी छौँ, हामीले काम गरिरहेको छौँ। स्कुलको शिक्षा व्यवस्थादेखिको लिएर बाटोघाटो पिउने पानीदेखि लिएर हाबी जाबी जनतासँग सम्बन्धित जतिवटा समस्याहरू छ गरिरहेको छौँ। आज नेता हुने रहर गर्ने साथीहरूले के गरे त? मौका नदिएको, आउन पार्टी गरौँ, आउन सङ्गठन गरौँ, मङ्पुको निम्ति दुईटा केही राम्रो काम गरौँ न, आउँदैन त साथीहरू। अब हाम्रो टिमवर्क मन नपराएको भने अब एउटा दल बनाएर काम गर, पक्ष र विपक्ष भएर काम गरौँ, जसरी अरू काम अरूले गरिरहेको छ त। आज मलाई त के लाग्छ भनेदेखि अब बिन्दु तामाङ दिदी, उसलाई चाहिँ ठिक लाग्छ अहिले मलाई, बिन्दु तामाङ, बिन्दु बल, अब यिनी चाहिँ निकै है महिला दिदी भए पनि, एकजना महिला दिदीबहिनी उहाँ भए पनि, एकजना नारी भए तापनि भएर पनि पार्टीको सिम्बलमा उठ्ने आँट गरे क्या त। हाम्रो रतन थापा दाजुले जस्तो पार्टीको सिम्बलमा उठ्यो। अरू बाँकी तिनजना त लुकी लुकी उठेको छ भोट, लुकी लुकी चोर दैलोबाट उठेको छ भोटमा। डाइरेक्ट उठ्नु, मुनालले डाइरेक्ट भन्नु म टिएमसी समर्थित गरेर भन्नु भन्दैन, सुभाष राईले डाइरेक्ट भन्नु म विमल गुरुङ समर्थित क्यान्डिडेट भन्दैन। अब अर्को त अब त्यो इन्डिपेन्डेन्ट क्यान्डिडेट हो पक्का ऊ चाहिँ, तर अब के गर्ने, अब मैले भने नि भोलि दिनमा जितेर गयो भने नि लु मानिलिनुहोस्, एकपल्ट आँखा चिम्लेर कल्पना गर्नुहोस्, जित्यो अरे इन्डिपेन्डेन्ट क्यान्डिडेटले जित्यो अरे। त्यो लालगुडीदेखि यतापट्टि दिनेश राई भनेको दाजुको दोकान छ कि, सुँगुरको मासु भात मिठो पाउँछ, त्यो भात खायो आयो, भात खायो आयो, काम के पनि हुँदैन माथि उनीहरूको। दिनेश राईको दोकानमा सुँगुरको मासु भात खायो आयो, भात खाऊ फर्क। 45 जना सभासदहरूमा 45 जना नभए तापनि 30 जना चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सभासदहरू हुनेछ। 30 जना बीजेपी पार्टीको उम्मेदवारको छेउमा तिमी इन्डिपेन्डेन्ट क्यान्डिडेट के गर्छौ, के गर्छौ? तिम्रो केही हिसाब किताब त हुँदैन। अन्त तिमीलाई भोट हाल्नेको मतदाताको भोट खेर गएन, गयो त। अब राजु विष्ट विधायक, रुदेन सादा विधायक, अब तुलनात्मक दृष्टिकोणले हेर्नुहोस् त डेभलपमेन्टको बारेमा, रुदेन सादाले सानो डेभलपमेन्ट सानो उडाइरहेको छैन। आमा त्यहाँ हेर्नुहोस् त, त्यहाँनिर प्रत्येक महिना रुदेन सादाले 100 करोडभन्दा बेसी पानीको परियोजनाको उद्घाटन गरिरहेको छ। खरसाङ विधानसभा क्षेत्रमा खोइ खोइ एउटा कल जोड्नु सकेको छैन, एउटा पानीको मुहान देख्नु सकेको छैन। अनि त्यो रुदेन सादा लेप्चाको त्यो एरियामा कालिम्पोङमा हेर्नुहोस्, दुख बिमारीहरू जति पनि छ, किडनीको बिमारी भएकाहरू, डायबिटिज भएकाहरू, क्यान्सर भएकाहरू बिमारीहरू हुनेको हक बन्छ नि त। नागरिक हो देशको, यो राज्यको नागरिक हो। बिमार हुँदाखेरि एमएलएले पैसा दिनुपर्छ, उसको गोजीबाट नदेऊ, उसको तलबबाट नदेऊ, तर सरकारी कोषबाट त्यो बिमारीले पैसा पाउनुपर्छ। खोइ हाम्रो समष्टिमा, खोइ मङ्पु लाभो समष्टि खरसाङ विधानसभाभित्रको बिमारीले पाएको खोइ? कालिम्पोङमा हेर्नुहोस् त, कोही बिमारी हुनु पाउँदैन। उठाएर विधानसभाको हाम्रो रुदेन सादाले उहाँको खर्च वर्चमा सरकारी कोषबाट ट्रिटमेन्ट हुँदैछ। हामीले त्यो सरकारी सहुलियतबाट यति नराम्रो वञ्चित भयौँ। यस कारणले गर्दाखेरि तपाईँहरूलाई हामी भन्छौँ, साउताको रिसले पोइको काखमा मुत्ने काम गर्नु हुँदैन। साउताको रिसले पोइको काखमा मुत्ने काम गर्यो भनेदेखि चाहिँ अब के हुन्छ? दुर्गन्ध हुन्छ, राम्रो भएन। घरभित्र मुतिदियो भनेदेखि त घरभित्रै काखमा मुतेको भने घर अछुत भयो, त्यो कोठा घर पवित्र रहेन। हामी त्यसले गर्दाखेरि सही ढङ्गले सही प्रकारले काम गर्नुपर्छ साथीहरू। अवस्था यस्तो छ, जितेको यो 45वटा समष्टि क्षेत्रबाट नभएको पनि 30वटा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको उम्मेदवारले जितेर आउँदैछ, जितेर आउँदैछ। र मङ्पुबाट उठेको 4जना उम्मेदवारहरू जो चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू छ, उहाँदेखि होसियार बस्नुहोस्। उहाँहरू मुद्दाविहीन, मुद्दा नभएको उम्मेदवारहरू हुन् उनीहरू। हामीसँग मुद्दा छ, 23वटा मुद्दा, 23वटा मुद्दा। यो दार्जिलिङ, यो टिस्टा भेलीको होइन, यो पारी बस्तीको होइन। हाम्रो यो 23वटा मुद्दा चाहिँ र्याङदेखिको लिएर बिरिक, 3 माइलदेखिको लिएर रम्बी फरेस्ट बस्तीदेखि लिएर यो सम्पूर्ण समष्टिभित्रको सेरोफेरोको मुद्दाहरू, यहाँको समस्यालाई लिएर हामीले हाम्रो आउँदो 5 वर्षभित्रमा, 5 वर्षभित्रमा हाम्रो सङ्गठन, पार्टी र हाम्रो उम्मेदवार त्यति बेला सभासद भएर गर्नुपर्ने 23वटा मुद्दाहरू हामीले उठाएका छौँ। र यो 23वटा मुद्दा भनेको तपाईँको मुद्दा, मङ्पुको मुद्दा हो। यो मुद्दालाई सफलीभूत पार्नुको निम्ति यो मुद्दा भनेको समस्या, यो समस्यालाई निदान गरेर हामी समस्यादेखि माथि निस्किनु हो भनेदेखि चाहिँ हामीले 26 तारिकको दिन 2 नम्बर क्यान्डलको चिनोमा भोट दिएर बीजेपी पार्टीको प्रार्थी रतन थापालाई जिताएर अनिल थापालाई माथि जिटिए चिफ बनाउनुपर्छ। तपाईँहरूलाई यही अपिल गर्छु। हाम्रो समय 2 बजीसम्म मात्रै थियो र 2 बजेर नागिसकेछ। म माफी चाहन चाहन्छु पुलिस प्रशासनहरूलाई। र यो 26 तारिकको दिन तपाईँहरूले बडो मनन गरेर यी सबै कुराहरूलाई ध्यानमा राखेर तपाईँहरूले यो 26 तारिकको जुन चाहिँ चुनाव छ एकदमै गम्भीरताको साथमा लिएर बिहानै घरबाट निक्लेर आफ्नो आफ्नो बुथमा गएर जिम्मेवारीपूर्वक तपाईँले 2 नम्बरको चिन्हमा भोट लगाउनुहोस् भनेर तपाईँहरूलाई अपिल राख्दै मेरो यो सानो कुरा यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।